Simple thing, where have you gone? I'm getting old and I need something to rely on.
Govind Ghimire Vedmani सरलाई आफ्ना भनाइहरू राखिदिनु म हार्दिक अनुरोध गर्छु। अन्य वक्ताहरूलाई अब क्रमशः सकिनेछ। अब मेयर, उपमेयर र प्रमुख अतिथिको मात्रै बाँकी रहनेछ। गोविन्द घिमिरे वेदमणि सर पछाडि।
धन्यवाद छ उद्घोषक भाइ, गरिमामय कार्यक्रमका सभापतिज्यू, प्रमुख व्यक्तित्व लगायत व्यासमा आसीन अतिथिगण र समाचार विमुख सम्पूर्ण साहित्यप्रेमी दाजुभाइ दिदीबहिनीहरू, म धेरै बोल्दिनँ। मलाई त सुरुमै सभापतिजीले छोटो भन्नुभयो है, छोटै बोल्छु। म के भन्छु त भने तपाईँहरू यहाँ जो जम्मा हुनुभएको छ, तराई साहित्य प्रतिष्ठान जसले आज 12 वर्ष मनाउँदैछ, त्यसको लागि यो माहौल सिर्जना गर्ने र यसलाई सहयोग गर्ने नगरपालिकाका पदाधिकारीहरू, मेयर लगायत सम्पूर्ण पदाधिकारी यहाँ हुनुहुन्छ, वडा अध्यक्षहरू हुनुहुन्छ, तपाईँहरू दाजुभाइ दिदीबहिनीहरूको यहाँ उपस्थिति छ। यसले के जनाउँछ त भने नेपाली साहित्य, नेपाली भाषा र वाङ्मयको विकासमा शङ्खरापुर नगरपालिका यो क्षेत्र भोलि गएर भोलिका दिनहरूमा अग्रणी भूमिका खेल्न सफल हुनेछ भन्ने एउटा लक्षण देखिएको छ। हामी साहित्यिक क्षेत्रमा लागेका वर्षौँ बितिसक्यो, हामीले 50औँ वर्ष बिताइसक्यौँ। पहिलाको र अहिलेको धेरै फरक छ, धेरै कुराहरूको टिका टिप्पणी हुन्छन्। तर म एउटै कुरा के भन्छु त भने पढ्ने संस्कृति कमजोर भएको छ। लेखकहरूले लेख्छन्, आज पनि 6वटा पुस्तक प्रकाशित भयो, पढिदिनुहोस् तपाईँहरूले, यति भन्छु म। मेरो अनुरोध यति हो, पुस्तक बाँड्नु भएको छ उहाँहरूले, त्यसमा लगानी गरेको छ, सहयोग उहाँले खर्च गर्नुभएको छ। हामीले कमसेकम त्यो पुस्तकलाई एकबार पढिदिएर त्यसका अनि म के भन्छु भने विद्यालयका विद्या शिक्षकहरू हुनुहुन्छ, यहाँ विद्यार्थीहरू हुनुहुन्छ, सबै हुनुहुन्छ, कमसेकम त्यो पुस्तकहरू विद्यालयमा राखिदिनुहोस्, पुस्तकालयमा विद्यार्थीहरूलाई पढाइदिनुहोस्, जानकारी दिनुहोस्, तपाईँहरू आफै स्वयं पढिदिनुहोस्। कवि करोति काव्यानि रसम जानन्ति पण्डिता, पाठकहरूलाई पण्डित भनेको छ हाम्रो शास्त्रले। पाठकहरू नै पण्डित हुन्। त्यो पण्डितहरू कमजोर भयो भने, कम भयो भने कविहरूले जतिसुकै लेखे पनि केही काम छैन। म यति बिन्ती गर्छु, यति अनुरोध गर्छु, त्यो भयो भने हामी भाषा र वाङ्मयको विकासमा अगाडि बढ्न सक्छौँ। यही नै भन्छु। यति भन्दै मैले आफ्नो वाणी विसर्जन गर्छु। नमस्कार।